दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 11 गते बिहिबार, एसपी सम्मत 2026 अगस्त 27 तारिक। यसैगरी आज शुक्ल चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो घटना भदौ 10 गते नेपालको लागि इतिहासकै कालो दिन बन्न पुगेको छ। भोटेकोशीमा आएको बाढीले सबै नेपालीलाई रुवाएको छ भने हृदय विदारक घटना घटेको छ। यसबारेमा सबै जानकारीहरू लिएर उपस्थित भएका छौँ। सरकारले चालेका कदमहरू के कस्ता रहेका छन् त? बेपत्ता हुनेहरूको खोजी तीव्र पारिएको छ भने घाइतेको उद्धार द्रुत गतिमा भइरहेको छ। विपक्षी दलहरूले सुझाव सल्लाह दिएका छन् भने आफै खटिएका छन्। यसबारेमा जानकारी दिनेछौँ। भोटेकोशी बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरण के कस्तो रहेको छ त? छिमेकी मुलुकहरूले राखेको आफ्नो धारणा, विभिन्न नेताहरूको भाग दौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। मृतक आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै भोटेकोशी बाढीको पछिल्लो अपडेटको प्रसङ्गबाट। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म रसुवा स्थित भोटेकोशी नदीमा बुधबार बिहान आएको भीषण बाढीको कारण मृत्यु हुनेको संख्या 95 पुगेको छ। नेपाल प्रहरीले विभिन्न जिल्लामा गरी 95 जनाको शव फेला परेको जनाएको छ। प्रहरीका अनुसार रसुवामा एक पुरुषको शव फेला परेको छ। नुवाकोटमा 5 महिला र 6 पुरुष गरी 11 जनाको मृत्यु भएको पुष्टि भएको छ। धादिङमा 11 महिला, 5 पुरुष र पहिचान नखुलेका 2 जना सहित 18 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै गोर्खामा 1 महिला, 4 पुरुष, 1 बालक र पहिचान नखुलेका 10 जनाको शव फेला परेको छ। चितवनमा 10 महिला, 10 पुरुष, 2 बालिका, 3 बालक र पहिचान नखुलेका 8 जनाको शव भेटिएको छ। तनहुँमा 3 पुरुष, 3 बालिका र 1 बालक गरी 5 जनाको शव फेला परेको छ। नवलपरासी पूर्वमा 8 पुरुष र 3 बालिकाको शव फेला परेको प्रहरीले जनाएको छ। बाढीमा परी घाइते भएका 63 जनाको उद्धार गरी विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 21 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 7 जना, वीरेन्द्र सैनिक छाउनी अस्पतालमा 1 जना, रसुवा अस्पतालमा 21 जना, त्रिशुली अस्पतालमा 16 जना, नर्भिक अस्पतालमा 3 जना र ग्रिन सिटी अस्पतालमा 1 जनाको उपचार भइरहेको जानकारी प्राप्त भएको छ। यता रसुवा बाढीको कारण सम्पर्कविहीन भएका पर्यटक 403 पुगेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार 341 विदेशी र 62 जना नेपाली पर्यटक सम्पर्कविहीन भएका छन्, जसमा 203 पुरुष र 200 महिला रहेका छन्। सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतीय रहेका छन्। कुल 133 भारतीय पर्यटक बेपत्ता रहेका छन्। अमेरिकी 47 जना बेपत्ता रहेका छन्। बेलायती 33, अस्ट्रेलिया 34, क्यानाडा 25, मलेसिया 19, युक्रेन 7 र दक्षिण अफ्रिकाका 6 पर्यटक बेपत्ता रहेका छन्। त्यसैगरी सिङ्गापुरका 6, न्युजिल्यान्ड र जापान 5-5, जर्मनी 4, फ्रान्स 3 र स्पेनका 2 पर्यटक सम्पर्कविहीन भएको जानकारी प्राप्त भएको छ। यसैगरी रसुवाको भोटेकोशी नदीमा एक्कासी आएको भीषण बाढीको कारण 44 जना नेपाली सेनासहित 85 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। बाढीले भौतिक पूर्वाधार सञ्चार संरचनामा क्षति पुर्याएपछि सो क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूसँग सम्पर्क विच्छेद भएको छ। सैनिकका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार लाङटाङ राष्ट्रिय निकुञ्ज र स्थानीय जलविद्युत आयोजनाको सुरक्षार्थ खटिएका 44 जना सैनिक सम्पर्कमा आएका छैनन्। सोही क्षेत्रबाट नेपाल प्रहरीका 32 जना, सशस्त्र प्रहरी बलका 9 जना गरी थप 41 जना सुरक्षाकर्मी सम्पर्क बाहिर रहेका छन्। भोटेकोशीको बाढीले स्थानीय जलविद्युत गृह तथा 220 केबी सब स्टेसनमा गम्भीर क्षति पुर्याएको छ।
सँगसँगै भोटेकोशी नदीमा बुधबार आएको बाढीको कारण रसुवा र नुवाकोट जिल्लामा अवस्थित जलविद्युत आयोजनाहरूमा कार्यरत 190 कर्मचारी सम्पर्कविहीन भएका छन्। नेपाल विद्युत प्राधिकरणले अद्यावधिक गरेको पछिल्लो विवरण अनुसार ती कामदार सम्पर्कविहीन भएका हुन्। प्राधिकरणका अनुसार त्रिशुली जलविद्युत कम्पनीको निर्माणाधीन त्रिशुली 3 बी को साइडमा कार्यरत 21 कर्मचारी सम्पर्कविहीन रहेका छन्। चिलिमे जलविद्युत केन्द्रको पावर प्लान्ट क्षेत्रमा रहेका 600 र आवास क्षेत्र वरपरबाट एकजना बेपत्ता भएका छन्। त्रिशुली 3 बी आयोजनाको साइटमा कार्यरत 11 कामदार बेपत्ता रहेका छन्। उता रसुवागढी जलविद्युत केन्द्रमा कार्यरत 92 जना सम्पर्कविहीन भएका छन्। त्रिशुली 3 ए जलविद्युत केन्द्रको पावर हाउस मर्मत कार्यमा संलग्न 45 कर्मचारी सम्पर्कविहीन भएको जानकारी प्राप्त भएको छ। यसैगरी बुधबार बिहान रसुवामा आएको बाढीको कारण 8 ब्याङ्कका 26 कर्मचारी सम्पर्कविहीन भएको नेपाल ब्याङ्कर्स सङ्घले उल्लेख गरेको छ। Prabhu, Himalayan Global, IME, Sanima, Nepal Investment, Mega, Laxmi Sunrise, NMB र माछापुच्छ्रे ब्याङ्कका कर्मचारी सम्पर्कविहीन अवस्थामा रहेको सङ्घले उल्लेख गरेको छ। रसुवाको भोटेकोशी किनार नजिक रहेका टिमुरे, स्याफ्रुबेसी र बेत्रावती बजारमा रहेका यी ब्याङ्कका शाखाहरू बगाएको बुझिएको छ। विस्तृत जानकारी अझै आउन बाँकी रहेको सङ्घले उल्लेख गरेको छ। सँगसँगै रसुवामा बुधबार बिहान आएको भीषण बाढीपछि 6 जना स्वास्थ्यकर्मी सम्पर्कविहीन भएका छन्। बाढीको कारण जिल्लाका विभिन्न स्थानमा स्वास्थ्य चौकी तथा स्वास्थ्यकर्मी प्रभावित बनेका छन् भने सञ्चार सम्पर्क विच्छेद हुँदा घटनाको सबै विवरण आउन सकेको छैन। जनस्वास्थ्य कार्यालय रसुवाका प्रमुख निर्ध्वज घरती मगरका अनुसार टिमुरे र स्याफ्रुबेसीमा रहेका स्वास्थ्य चौकी बाढीले बगाएको छ। त्यसैगरी रसुवागढी नाकामा रहेको हेल्थ डेस्कमा कार्यरत हेल्थ असिस्टेन्ट गोविन्द यादव पनि सम्पर्कविहीन रहेका छन्। उत्तरगया गाउँपालिकाका स्वास्थ्य संयोजक समेत हालसम्म सम्पर्कमा आएका छैनन्। बाढी र पहिरोको कारण जिल्लाका विभिन्न क्षेत्रमा सडक तथा सञ्चार सम्पर्क प्रभावित बनेको छ। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाह बालेनले सरकारको राहत र उद्धार अभियानमा सहयोग गर्न अपिल गरेका छन्। बुधबार फेसबुकमा स्ट्याटस लेखेका उनले भोटेकोशी बाढी पीडितको लागि सहयोग गर्न अनुरोध गरेका हुन्। यस्तो विपदको बेला हामी सबै एक ढिक्का हुनुपर्छ। म सम्पूर्ण सामाजिक सङ्घ संस्था, उद्योगी, व्यवसायी, युवा स्वयंसेवक र आम नागरिकहरूलाई सरकारले चलाएको राहत र उद्धार अभियानमा आफ्नो ठाउँबाट हात बढाउन र सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। साथै उनले पीडितहरूको उद्धार, उपचार, खानपान र बसोबासको पूर्ण जिम्मेवारी सरकारले लिने बताएका छन्। बाढी प्रभावित क्षेत्रका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरूले भोग्नु परेको पीडा र गुमाएको क्षति सानो छैन, तर म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, यो कठिन घडीमा तपाईहरू एक्लो हुनुहुन्न। राज्य आफ्ना सम्पूर्ण साधन र स्रोतको साथ तपाईहरूको साथमा रहेको छ। बाढीको कारण भत्किएका सडक, पुल, बिजुली र खानेपानीका आयोजनाहरूलाई प्राथमिकताको साथ पुनर्निर्माण गरी जनजीवनलाई पुरानै अवस्थामा फर्काइने प्रतिबद्धता जनाएका छन्। सँगसँगै बुधबार चीनको तिब्बत तर्फबाट भोटेकोशी नदीमा आएको बाढीको कारण रसुवा, नुवाकोट, धादिङ लगायत जिल्लामा भएको जनधनको क्षतिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दुःख व्यक्त गर्दै विपद प्रभावितको राहत तथा उद्धारको लागि 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। रासोपा सचिवालयको बैठकले विपदको यस कठिन घडीमा सरकारको राहत कोषमा जम्मा हुने गरी 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। बाढी र पहिरोको कारण विभिन्न क्षेत्रमा असहज परिस्थिति सिर्जना भएको भन्दै पार्टीले आफ्ना सबै पूर्व निर्धारित राजनीतिक तथा सांगठनिक गतिविधि अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरेको जनाएको छ। पार्टीले विपदको समयमा नागरिकलाई संयमित रहन आग्रह गर्दै आधिकारिक निकायबाट जारी हुने सूचनामा मात्र विश्वास गर्न र सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट फैलिने अफवाहको पछि नलाग्न आग्रह गरेको छ। रासोपाले विपदको यस कठिन परिस्थितिमा पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनामा आवश्यक सहयोग गर्न आह्वान गरेको छ।
यसैगरी रसुवा बाढीका कारण प्रभावित जिल्लाका सबै स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। बुधबार बसेको आकस्मिक मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। सरकारले रसुवा जिल्लाको सीमावर्ती क्षेत्र रसुवागढी तथा तल्लो तटीय क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावितको उद्धार, उपचार तथा पुनर्स्थापनाको लागि विभिन्न निर्णय गरेको छ। बुधबार बसेको बैठकले बाढीमा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न स्वास्थ्य तथा खाद्य मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूलाई जिम्मेवारी दिएको छ। त्यस्तै घाइते तथा बिचल्लीमा परेका व्यक्तिहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गर्न गृह र रक्षालाई निर्देशन दिएको छ। उद्धारको लागि नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने, आवश्यक सबै साधन हेलिकप्टर सहित परिचालन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको छ। बाढीको कारण घर तथा निवास गुमाएका व्यक्तिलाई सुरक्षित स्थानमा सारेर खाने बस्ने व्यवस्था गृह, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने निर्णय भएको छ। बाढीमा परी मृत्यु भएका व्यक्तिका परिवारलाई प्रचलित कानुन बमोजिमको आर्थिक सहायता तत्काल उपलब्ध गराउने पनि निर्णय भएको छ। क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन र पुनर्निर्माणको लागि आवश्यक आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी अर्थलाई दिएको छ। भोटेकोशी नदी जलधार क्षेत्र र रसुवाका बाढी प्रभावित क्षेत्रमा थप उद्धार सामग्री सहित सुरक्षा निकायको टोली परिचालन गरिएको छ। गृहमन्त्री सुधन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीलाई आवश्यक निर्देशन सहित उद्धार तथा राहत कार्यको लागि बिदाई र ब्रिफिङ गरेका हुन्। उनले खोज, उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन सुरक्षा निकायबीच उच्च स्तरीय समन्वय र द्रुत परिचालनमा जोड दिएका छन्। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका गुरुङले सरकारको पहिलो प्राथमिकता नागरिकको जीवन रक्षा र उद्धार रहेको स्पष्ट पारे। रात पर्नु अघि नै अधिकतम उद्धार कार्य सम्पन्न गर्न सबै हेलिकप्टर परिचालन गरिएको र निजी प्रयोजनका उडानहरू रोकेर उद्धारमै केन्द्रित गरिएको उनले जानकारी दिएका छन्। बाढीको पछिल्लो वस्तुस्थितिबारे जानकारी दिएका उनले माथिल्लो भेगमा हिमताल फुटेर भीषण बाढी आएकाले बस्तीहरू बगाएको र क्षतिको पूर्ण आकलन गर्न समय लाग्ने बताए। अझै पनि बाढीको सतह करिब 7 मिटरसम्म उच्च रहेको सूचना रहेको छ। त्यसैले हामीले सम्पूर्ण संयन्त्रलाई हाई अलर्टमा राखेर काम गरिरहेका छौँ। यसैबीच गुरुङले बाढी प्रभावित क्षेत्रमा फँसेका नागरिकहरूलाई उद्धार टोलीको ध्यानाकर्षण गराउन सुरक्षित स्थानमा आगो बालेर धुवाँ मार्फत सिग्नल दिन समेत आग्रह गरेका छन्। यसैगरी यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाको लागि सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोलेका लामिछानेले बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै विपदको समयमा सत्तापक्ष र प्रतिपक्ष भन्दा माथि उठेर सबै राजनीतिक दल एकजुट हुनुपर्ने बताए। उनले बिहानैदेखि सरकारी निकायसँग सम्बन्धित अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेर उद्धार तथा राहतका योजनाबारे जानकारी लिएको बताएका छन्। नागरिकको ज्यान बचाउनु अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता भएकाले सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य त्यसतर्फ केन्द्रित गर्नुपर्ने उनको भनाइरहेको छ। लामिछानेले बाढी प्रभावित रसुवा र धादिङका नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई थप सतर्क रहन, सम्पर्कमा रहन आग्रह गरे। चितवन, नवलपरासी लगायत नदी तटीय क्षेत्रमा पनि सावधानी अपनाउन अपिल गरेका छन्। कुनै दलको झण्डा लिएर होइन, देशको झण्डा लिएर एकैपटक उद्धार र राहतमा उत्रनुपर्छ। लामिछानेले 2072 सालको भूकम्पमा जस्तै अहिले पनि राजनीतिक दलहरूले राजनीतिक मतभेद भन्दा माथि उठेर राष्ट्रिय एकता प्रदर्शन गर्नुपर्ने बताए। रासोपा संसदको सबैभन्दा ठूलो राजनीतिक दल भएकाले विपदको समयमा थप जिम्मेवारीको साथ समन्वय र सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उनले खोजी तथा उद्धारलाई पहिलो प्राथमिकता दिनुपर्ने र त्यसपछि राहत तथा पुनर्स्थापनाको काम अघि बढाउनु पर्नेमा जोड दिएका छन्। यसैगरी रासोपाले राहत कोषमा एकमुष्ट रकम जम्मा गर्ने भएको छ। रासोपाको आकस्मिक बैठक बसेर राहत कोषको लागि उपलब्ध गराउने रकमको निर्णय गरेको सभापति लामिछानेले बताएका हुन्। रासोपाका सांसदहरूले बेग्ला बेग्लै नभएर सामूहिक रूपमा सरकारलाई आपतमा सरकारलाई कसरी सघाउन सक्छ भनेर निर्णय गरेको बताएका छन्। रसुवागढी क्षेत्रमा बुधबार आएको विनाशकारी बाढीले व्यापक क्षति पुर्याएको छ। बाढीले बस्ती, बजार, प्रहरी कार्यालय, सडक, जलविद्युत आयोजनाका संरचनामा क्षति पुर्याएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले रसुवामा गएको बाढीको कारण विपदका पीडितलाई तत्काल राहत र उद्धार गर्न एकजुट हुनुपर्ने बताएका छन्। सांसद राईले यो विपदबाट गहिरो पाठ सिक्दै राष्ट्रिय सङ्कटको रूपमा लिनुपर्ने बताए। उनले सबै राजनीतिक दलले मिलेर राहत उद्धारमा सक्रिय हुनुपर्ने बताएका छन्। विपदको बेलामा चाहिने हेलिकप्टर सामग्री, विपद व्यवस्थासँग जुझ्न सक्ने उपकरण र जनशक्ति तयार पार्नु पर्नेमा उनले जोड दिएका हुन्। राईले चीनतर्फबाट आएको बाढीबारे नेपाललाई पूर्व सूचना दिएको थियो कि थिएन भन्दै सरकारसँग प्रश्न गरे। प्रतिनिधि सभाको बैठकमा बोलेका साम्पाङले चीनतर्फबाट बाढी आएको भनिएको अवस्थामा त्यसबारे नेपाललाई समयमै जानकारी गराइएको थियो कि थिएन भन्दै स्पष्ट पार्न सरकारसँग माग गरे। उनले नेपालबाट बाढी भारततर्फ जाने भएकाले नेपालले पनि भारतलाई पूर्व सूचना दिने गरेको छ कि छैन भन्दै प्रश्न उठाएका छन्। विपदको बेला छिमेकी मुलुकबीच पूर्व सूचना आदान प्रदानको प्रभावकारी संयन्त्र आवश्यक रहेको साम्पाङको भनाई रहेको छ। बाटोघाटो र भौतिक पूर्वाधारको काम बरु बिस्तारै गरौँला, तर यस्ता विपदका बेला आवश्यक पर्ने हेलिकप्टर लगायत सामग्री खरिद गरौँ, साम्पाङको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले विपदको अवस्थामा सरकारका सम्पूर्ण स्रोत साधन नागरिकको उद्धार, राहत र उपचारमा परिचालन गर्न आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोलेका सिंहले विपदको समयमा सम्पूर्ण नागरिक सरकारको साथमा उभिनुपर्ने बताएका छन्। उनले तराई, मधेस, पहाड र हिमालका सबै नेपालीलाई विपदको समयमा एकजुट भएर सामना गर्न आह्वान गरे। विपदका घटना दोहोरिरहे पनि विगतका घटनाबाट पर्याप्त पाठ सिक्न नसकिएको उनको भनाइरहेको छ। सरकारको आर्थिक तथा स्रोत साधनको सीमितता रहेकाले राहत तथा उद्धारमा निजी क्षेत्रलाई पनि सहभागी हुन आग्रह गरेका छन्। सिंहले विपदमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरे। सरकारी अस्पतालमा उपचार सम्भव नभए काठमाडौँ उपत्यकाका निजी अस्पतालहरूलाई समेत विपदका घाइतेको निशुल्क उपचार गर्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विपद र सङ्कटको बेला सबै राजनीतिक दल एकजुट भएर सरकारलाई सहयोग गर्नुपर्ने बताएका छन्। सानेपामा बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकमा सम्बोधन गर्ने क्रममा उनले विपदको समयमा सरकारलाई सहयोग गर्नु काङ्ग्रेसको परम्परा र स्वभाव रहेको बताए। सङ्कटको बेलामा नेपाली काङ्ग्रेसको परम्परा रहँदै आएको छ, हाम्रो स्वभाव पनि यही हो। यो बेलामा राष्ट्रिय राजनीतिको जुनसुकै भूमिकामा भएको भए तापनि हामी सबै राजनीतिक दलहरू एकजुट हुनुपर्छ। उनले विपदको सामना गर्न सरकारले अघि बढाउने सबै काममा राजनीतिक दलहरूले सहयोग गर्नुपर्ने बताएका छन्। सभापति थापाले घटना भए लगतै काङ्ग्रेसले सरकारसँग समन्वय गरेर उद्धार तथा राहतका काममा पार्टीको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाएको बताएका छन्। घटना हुन साथै तत्कालै पार्टीको तर्फबाट दलका नेता भीष्मराज आङदेव्य र प्रभावित क्षेत्रका सांसद मोहन आचार्य लगायतका साथीहरू सरकारले बोलाएको बैठकमा उपस्थित भएर पार्टीको तर्फबाट सरकारले गर्ने सम्पूर्ण काममा साथ र सहयोग रहन्छ भन्ने पार्टीको पोजिसन राखिसक्नु भएको छ। सभापति थापाले सङ्कटको घडीमा राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर नागरिकको उद्धार र राहतलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। उनले बाढी प्रभावितको उद्धार र राहतको लागि खटिनुपर्ने भएकाले सानेपामा पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरिएको जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी जनसङ्गठन र स्वयंसेवकहरूलाई स्थानीय प्रशासन तथा सुरक्षा निकायसँग समन्वय गरी रसुवास्थित भोटेकोशीमा आएको बाढीबाट प्रभावितहरूको उद्धार कार्यमा जुट्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत पार्टी निकायलाई सहयोगको लागि तयारी अवस्थामा रहन आग्रह गर्दै उद्धारमा जुट्न भनेका छन्। रसुवाको भोटेकोशी बाढीको कारण रसुवाको भोटेकोशी र त्रिशुली नदीमा पानीको बहाव बढेको हो। अध्यक्ष ओलीले रसुवा, नुवाकोट, धादिङ र चितवनका नदी किनारका बासिन्दालाई सतर्क रहन र सुरक्षित स्थानमा बस्न समेत अपील गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रसुवाको भोटेकोशी नदीमा तिब्बत तर्फबाट आएको ठूलो बाढीप्रति चिन्ता व्यक्त गर्दै नदी तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन अपील गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले बाढीको कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका नदी तटीय क्षेत्रमा जोखिम बढेको भन्दै नागरिकहरूलाई सुरक्षित स्थानमा रहन तथा स्थानीय प्रशासन र सुरक्षा निकायको निर्देशन पालना गर्न आग्रह गरेका छन्। विपदको यस घडीमा नागरिकको जीवन रक्षा पहिलो दायित्व भएको उल्लेख गर्दै संघ, प्रदेश र स्थानीय सरकार, सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज र आम नागरिकलाई एकजुट भएर उद्धार, राहत तथा मानवीय सहयोग प्रभावकारी बनाउन आह्वान गरिएको छ। उनले आफ्ना सम्पूर्ण पार्टी पंक्तिलाई प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत र मानवीय सेवामा जुट्न तथा स्थानीय प्रशासनसँग समन्वय गरेर काम गर्न निर्देशन दिएका हुन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले चीनको तिब्बत क्षेत्रबाट आएको बाढीमा फँसेका केहीको उद्धार हुन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद केसीले नुवाकोट सदरमुकामबाट 10 मिनेटको पैदल दूरीमा एउटा घरको छतमा मानिसहरू फँसेको बताएका थिए। यद्यपि सरकारले उद्धार गरिसकेको छ। म बैठकमा आउँदासम्म घरको छतमा बसेर बचाउ बचाउ भनिरहेका छन्, केसीले भने। उनले सरकारको तल्लो तटीय क्षेत्रमा सरकारले ढिलै भए पनि 9:30 बजे भित्र सूचना प्रवाह गरेको उल्लेख गर्दै सरकारको राहत र उद्धारपछि पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले रसुवामा आएको विनाशकारी बाढीलाई केवल एउटा प्राकृतिक घटना मात्र नभई राष्ट्रिय त्रासदीको रूपमा लिँदै सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले जलवायु परिवर्तनको कारण हिमाली क्षेत्रमा बढ्दै गएको हिमताल विस्फोटको जोखिमप्रति चिन्ता व्यक्त गरिन्। ओलीले जलवायु परिवर्तनमा नेपालको योगदान नगण्य भए पनि यसको असर भने नेपालले नै बढी भोगिरहनु परेको बताइन्। जलवायु परिवर्तन सिर्जना गर्न नेपालको भूमिका छैन, तर यसको मूल्य सबैभन्दा कम जिम्मेवार देश र समुदायले चुकाउनु परेको छ। नेपाल जस्ता पर्वतीय मुलुकहरूले भोगिरहेको यो जलवायु अन्यायलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा सशक्त रूपमा उठाउन उनले सरकारलाई सुझाव दिइन्। विपदको यस घडीमा सरकारले गर्ने हरेक उद्धार र राहत कार्यमा राप्रपाको समर्थन र सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गरेकी हुन्। गण्डकी प्रदेश सरकारमा सहभागी नेपाल कम्युनिस्ट पार्टी एमालेका 4 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई भेटेर 4 जना मन्त्रीले राजीनामा पत्र बुझाएको प्रदेश भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले जानकारी दिएका हुन्। राजीनामा दिनेमा मन्त्री नेपाली, उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमाल, स्वास्थ्य मन्त्री लक्ष्मण बहादुर पाण्डे र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री भीम कार्की रहेका छन्। एमाले प्रदेश संसदीय दलको बुधबारको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेपछि 4 जना मन्त्रीले मुख्यमन्त्री पाण्डे समक्ष राजीनामा बुझाएका हुन्।
बाँके कारागारभित्रै योगराज ढकाल रिगलबाट आफ्नो छोरा असुरक्षित भएको पीडित सुरज कौशोधन बानियाकी आमा राजकुमारी बानियाले आरोप लगाएकी छन्। बुधबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी कारागारभित्र रिगलले साम्राज्य खडा गरेर सबै कैदीबन्दीहरूलाई दुःख दिने गरेको समेत परिवारले जानकारी दिएको छ। आमा राजकुमारीले 12 वर्षदेखि जेल जीवन बिताइरहेका आफ्ना छोरा सुरजलाई रिगलले एक वर्षदेखि लगातार यातना दिँदै आएको र पछिल्लो समयमा मार्ने धम्की समेत दिएको गुनासो गरेकी हुन्। कारागारभित्रै बन्दीहरू असुरक्षित रहेका छन्। मेरो छोराले रिगलले भनेको मानेन भनेर यातना दिन मिल्छ। एकजना कैदीले अर्को कैदीलाई अन्याय गर्दा प्रहरी प्रशासन चुप लागेर बसेको उनको भनाइरहेको छ। पीडित सुरजकी बहिनी दुर्गा बानियाले रिगलबाट आफ्नो दाजु पटक पटक कुटपिट हुँदै आएको र जेलरहरूले पनि रिगलकै साथ दिएको भन्दै गृहको ध्यानाकर्षण गराएकी हुन्। दुर्गाले आफ्नो दाई जस्तै अन्य कैदीहरूको सुरक्षाको लागि रिगललाई तत्काल अन्यन्त्र सरुवा गर्न माग गरिन्। यदि राज्यले फाँसी दिने कानुन निर्माण गर्छ भने सुरुवात मेरो दाईबाट गरोस्, होइन भने पटक पटक रिगलहरूबाट मर्न नपरोस्। स्थानीय आशिष मल्ल ठकुरीले वर्षौंदेखि नेपालका कारागार अमानवीय रूपमा चलिरहेको जनाउँदै त्यसलाई व्यापक सुधार गर्नुपर्ने धारणा राखेका छन्। वर्तमान सरकारले हालै कारागार सुधार गर्ने घोषणा गरे पनि त्यसको कार्यान्वयन नभएको तथा जेलभित्रै आपराधिक घटनाहरू बढ्न थालेको उनीहरूको जिकिर रहेको छ। कारागारको अस्तव्यस्त व्यवस्थापनको कारण रिगल जस्ता कैदीहरूले अन्य जेल जीवन बिताइरहेका व्यक्तिहरूमाथि छुट्टै शासन चलाउने गरेको उनीहरूको दाबी रहेको छ। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको भद्रपुर 9 घर भई किर्तिपुर बस्दै आएका 23 वर्षीय पुष्कर दाहाल रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले किर्तिपुर नयाँ बजारबाट पक्राउ गरेको हो। उनले इन्स्टाग्राममा स्ट्याटस लेख्दै बालेन शाहलाई 23 भदौमा सिद्धाइदिने भन्दै लेखेर प्रहरीलाई ट्याग गरेका थिए। प्रहरीका अनुसार उनी कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीमा आबद्ध रहेका छन्। सर्वोच्च अदालतले व्यवसायी दुर्गा प्रसाईलाई कारण बिना निगरानी नगर्न र घर खानतलासीबाट बरामद सामान फिर्ता गर्न प्रहरीलाई आदेश दिएको छ। भक्तपुर प्रहरीले प्रसाईलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गत अनुसन्धानको लागि पक्राउ गरी सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट निवेदन विचाराधीन रहेको अवस्थामै भक्तपुर अदालतको आदेश अनुरूप छोडिएको थियो। प्रसाई हिरासतमा नरहेको कारण बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्नुपर्ने अवस्था नरहे पनि कारण बिना निगरानी र अवरोध नगर्न तथा घरबाट खानतलासीका लागि लगिएका सामान फिर्ता गर्न सर्वोच्चले आदेश दिएको छ। पक्राउको क्रममा गत भदौ 4 गते घरबाट खानतलासी गरी विभिन्न सामानहरू कब्जामा लगेको दावी समेत बन्दीको रिटमा गरिएको थियो। बरामद गरिएका सामानहरू अपराध अनुसन्धानको प्रयोजनको लागि वैज्ञानिक परीक्षणको लागि केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाएर परीक्षण प्रतिवेदन समेत प्राप्त भइसकेको भन्दै भक्तपुर प्रहरीले सर्वोच्चलाई लिखित जवाफ दिएको थियो। उक्त जवाफलाई आधार बनाउँदै जफत गरिएका सामानहरू प्रसाईकी पत्नी उमालाई जिम्मा लगाउन भनिएको छ। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल सिराहाले मिर्चैयामा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सिराहा 4का सांसद एवं रासोपा मधेस प्रदेशका सभापति तपेश्वर यादवको पुतला दहन गरेका छन्। मिटर ब्याज पीडितहरूले मिर्चैया स्थित संस्था चोकबाट विरोध र्याली निकाल्दै थाना चोक हुँदै कटारी चोकको परिक्रमा गरेका थिए। त्यसपछि पुनः संस्था चोकमा पुगेर सांसद यादवको पुतला दहन गरेका हुन्। प्रदर्शनकारीहरूले हातमा विभिन्न नारा सहितका प्लेकार्ड बोकेर फर्जी तमसुक खारेज गर, जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालयमा हुँदै आएको धाँधली बन्द गर, पेशेवर सुदखोरलाई गिरफ्तार गर, पीडितलाई न्याय दे, सुदखोरको सम्पत्ति छानबिन गर लगायतका नारा लगाएका थिए। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका महासचिव मनोज कुमार पासवानले नेपालमा विगत 5 वर्षदेखि मिटर ब्याज पीडितको आन्दोलन जारी रहेको बताए। उनका अनुसार लेनदेनको कारण लाखौं व्यक्ति पीडित बनेका छन् भने कतिपयले आफ्नो सम्पत्ति समेत गुमाएका छन्। गाउँ गाउँ र टोल टोलबाट मिटर ब्याज पीडितको समर्थन बढ्दै गएपछि सर्वसम्मत रूपमा 2080 सालमा मिटर ब्याज सम्बन्धी कानुन व्यवस्था गरिएको भए पनि पीडितले अझै पूर्ण रूपमा न्याय पाउन नसकेको पासवानको भनाइरहेको छ। उनले केही दिन अघि मात्रै जनकपुरबाट निजगढसम्म पैदल मार्च गरेको र त्यस क्रममा गृहमन्त्री सुधन गुरुङसँग 9 बुँदे सहमति भएपछि आन्दोलन स्थगित गरिएको बताए। सांसद तपेश्वर यादवले मिटर ब्याजीको पक्षमा आवाज उठाएको भन्दै पासवानले आपत्ति जनाए। उनले सांसद यादवमाथि कारबाही गर्न समेत माग गरेका छन्। महासचिव पासवानले आफूहरूको प्रदर्शन सांकेतिक आन्दोलन मात्र भएको चेतावनी दिँदै माग सम्बोधन नभई सांसद यादवको घर घेराउदेखि देशभर पुनः आन्दोलन चर्काउने र सिंहदरबारसम्म पुग्ने चेतावनी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।